कुलमान घिसिङको टिममा राजनीतिक दल खोल्न आँट्यो भनेर भन्नुहुन्छ। फेरि एकछिनपछि 2 घन्टापछि यसो स्क्रोल गर्छु, फेरि एकछिनपछि फेरि बालेनको टिममा खोल्ने भयो भनेर भनेर भन्छ। म चाहिँ त्यहीँ छु है, त्यही मोबाइलमा बसिरहेको छु। फेरि एकछिनपछि फेरि सुमनाजीको टिममा चाहिँ सुदन गुरुङको एन्ट्री भनेर भन्छ होइन, खतरा खतरा हेडलाइनहरू लेख्छ होइन।
खतरा खतरा लेख्छ।
हजुर, म चाहिँ त्यही एउटा ठाउँमा बसेर हेरिरहेको छु। त्यो एकै घन्टामा 2 घन्टामा तपाईँको कतिवटा पार्टीमा घुमिसकेँ क्या मैले, क्या बुझ्नुभयो नि होइन। मेरो एउटा व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने चाहिँ मेरो धारणा चाहिँ के छ भन्दाखेरि उहाँहरू सबैजना मिलेर जाओस् राम्रो। मैले उहाँहरूलाई भेट्दाखेरि नै मैले उहाँहरूलाई त्यही नै भनेको थिएँ सबैजनालाई, तपाईँहरू मिलेर एउटा वैकल्पिक शक्ति बनाउनु जरुरत छ, जहाँ जहाँ हामी जस्तो जनताहरू होइन को एउटा आशा भएको पात्रहरू हुनुहुन्छ तपाईँहरू। त्यही भएर हजुरहरू चाहिँ एकै ठाउँमा मिलेर जाँदाखेरि चाहिँ एउटा नयाँ शक्ति पनि तयार हुन्छ होइन। हामी तपाईँको माग पुरा भएको खण्डमा, तपाईँको चुनाव भइहालेको खण्डमा एउटा वैकल्पिक शक्ति त चाहियो त्यतिखेर होइन।
हो,
त्यतिखेर अब तपाईँको सुमनाजी भयो, हाम्रो कुलमान घिसिङजी हुनुभयो, बालेन सर हुनुभयो, रासोपा हुनु, रवि लामिछानेजी हुनुभयो, हर्क साम्पाङ हुनुभयो, गोपी हमाल हुनुभयो, सागर ढकाल हुनुभयो होइन।
रासोपा
यस्ता व्यक्तित्वहरू चाहिँ सबैजना एकै ठाउँमा भइदियो भने चाहिँ हामीलाई पनि जनताले ल है अब के हुन्छ है भन्ने हुन्छ नि हामी जस्तो जनताहरूलाई त। त्यही हिसाबमा चाहिँ अब उहाँहरूले अब छुट्टै छुट्टै दल खोलेको भनेर सुनिरहेको छु। म उहाँहरू सबैजनालाई खबरदारी गर्न चाहन्छु यहीँबाट पनि होइन, तपाईँहरू कोही पनि फुटेर नजानु होला। हामीले धेरै दुःख गरेका छौँ यो व्यवस्था परिवर्तनको लागि होइन। सबैजना मिलेर जानु होला र मिल्नु भएन भने चाहिँ म अब सबैजना घर घरमै आउँछु। अब सबैजनाको घर घरमा आएर ल आउनु पऱ्यो मेयर साहब भन्दै सबैजना मेयर साहबहरूलाई तानेर राखेर ल सबैजना यहाँ बस्नुहोस्, संवाद गर्नुहोस् होइन, एउटा शक्ति बनाउनुहोस् होइन, हामी जनताहरू तपाईँको साथमा छौँ भनेर चाहिँ म आफै अब कुद्न थाल्छु।
तानेर ल्याउने
अब उहाँहरूलाई अब ढोकेर ल्याउने, तानेर भन्दा पनि ढोकेर ल्याउनु पर्ने अब।
भनेको तपाईँलाई चिन्तित तुल्याएको छ। छुट्टा छुट्टै दल चाहिँ नि दर्ता हुँदै गर्दाखेरि, घोषणा हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ यसो हुन नहुने भन्ने लागिरहेको छ।
हजुर हजुर, त्यही त, यो पार्टीभन्दा माथि देश भनेर जुन चाहिँ हामी सबैजना जनताले सोचिरहेछौँ नि होइन, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। जो जसले पार्टी खोलिराख्नु भएको छ होइन, पार्टीभन्दा माथि चाहिँ देश छ है, र देशको लागि चाहिँ हामी सबैजना मिलेर जानुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर दल दर्ता गर्दै गर्दाखेरि चाहिँ यो भावनालाई चाहिँ बुझिदिनु होला उहाँहरू सबैजनाले चाहिँ।
कहाँ बिग्रियो जस्तो लाग्छ तपाईँलाई कुरो? तपाईँ संवादमा त हुनुहुन्छ नि, संवादमा त हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर, संवादमा कुनै कुनै कुराहरू चाहिँ विचारले होला मेरो विचारमा, अनि कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ अब नामले होला, चिन्हले होला, आफ्नो आइडेन्टिटीको विशेषमा होला। तर आइडेन्टिटी त हाम्रो सुरुमा त नेपाली हो, मैले त्यही भन्ने गर्छु सबैजनालाई होइन।
भनेको उज्यालो नेपाल भन्ने शब्द राख्दाखेरि एकजना व्यक्तिलाई मात्र नायक बनाएको जस्तो हुन्छ, त्यो चाहिँ नि ठिक हुँदैन भनेर सुमना श्रेष्ठले कुरा राख्नुभयो।
हजुर हजुर, त्यो उहाँहरूको, हजुर उहाँहरूको बिचको कुरा हो त्यो चाहिँ। अब उहाँहरूले कसरी संवाद गर्नुभएको छ, मेरो चाहिँ यति मात्र कुरा थियो कि हजुरहरू प्लिज मिलिदिनु होला, हामी तपाईँहरूको ब्याकमा हुन्छौँ, हामी एउटा तपाईँहरूलाई कसरी एउटा ब्याकबोन भएर सपोर्ट गर्न सक्छौँ हामीलाई भन्नु होला भन्ने कुरा चाहिँ हामीले गरेको हो।
अनि यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र अन्य शक्तिहरूको चाहिँ के थियो कुरा?
हजुर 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 हजुर,
तपाईँ रासोपासँग नि जोडिनु भयो संवादमा?
अन्य शक्तिहरू छैन छैन, रासोपासँग जोडेको छैन म संवादमा।
ए रासोपासँग
हजुर छैन छैन, तर आशा चाहिँ छ हाम्रो होइन। अब रविजी पनि अब तपाईँको एउटै सङ्गठनमा आएर होइन, बालेनजी भयो, मेयर साहब अर्को साम्पाङ भयो होइन, उहाँहरू एउटै ठाउँमा बसिदिनु भयो भने चाहिँ एउटा जे होस् ल है देशमा चाहिँ के हुनेवाला छ है, अब चाहिँ परिवर्तन हुन्छ है, लङ टर्म परिवर्तन। यो त 6 महिनाको सरकार हो नि त, हामीलाई चाहिएको त दीर्घकालीन परिवर्तनको लागि दीर्घकालीन सरकार चाहियो हामीलाई होइन। त्यही हिसाबमा चाहिँ अब जस अब हाम्रो नेक्स्ट मुभ भन्ने चाहिँ त्यही नै हुन्छ। अब तपाईँको उहाँहरूलाई सम्झाउने बुझाउने होइन, हाम्रो लागि एउटा शक्ति बनिदिनुहोस् भनेर भन्ने त हो हामीले त जनता भएपछि त।
त्यो सम्भावना त फेरि कमजोर हुँदै गयो, एउटै दल एउटै झन्डा मुनि आउने भन्ने सम्भावना चाहिँ कमजोर भयो होइन?
मैले भने नि त हजुरहरूलाई होइन,
अब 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 मोर्चाबन्दीको कुरा मात्रै होला बाँकी।
होइन यस्तो यो गुटबन्दी र मोर्चाबन्दीको विरुद्धमा चाहिँ हामी लागेको छौँ है। यो चाहिँ कुरा राम्रो ठिक होइन। कुलमानको पार्टी, सुमनाको पार्टी होइन, त्यसपछि त्यहाँबाट तपाईँको गठबन्धनको सरकार होइन, यसको लागि त लडेको होइन नि त सबैजना, यहीदेखि दिक्क भएर हामी बसेको हो नि त हामीहरू जनताहरू त होइन। त्यही भएर चाहिँ मेरो विचारमा हामी सबैजना मिलेर उहाँहरूलाई कन्भिन्स गर्नु भयो भने उहाँ कन्भिन्स पनि हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। त्यही भएर यो गुटबन्दीहरू चाहिँ उहाँहरूलाई अहिलेदेखि नै नगरिदिनु होला, यो चाहिँ हाम्रो हम्बल रिक्वेस्ट हो होइन। उहाँहरूलाई नगरिदिनु होला भनेर चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ। र त्यसै गरी चाहिँ उहाँहरूलाई चाहिँ एकै बनाउन चाहिँ मेरो विचारमा बरु कि त मेरो लासमा टेकेर भए पनि कि त मेरो आसमा टेकेर भए पनि उहाँहरूले चाहिँ बनाउनुपर्छ यो कुरा चाहिँ
तपाईँ आफै चाहिँ कुनै दल खोल्ने अथवा राजनीति गर्ने त्यो तयारी के छ?
होइन। यसमा कस्तो छ भन्दाखेरि चाहिँ राजनीति गर्नलाई तपाईँको धेरै कुरा बुझ्नुपर्ने हुन्छ क्या, तपाईँको सिस्टम बुझ्नुपर्ने हुन्छ, हरेक कुराहरू जान्नुपर्ने हुन्छ होइन, देश चलाउने कुरा हो होइन। म इन्क्यापेबल छुइनँ भनेर चाहिँ म भन्दिनँ होइन। कतिवटा अहिले त तपाईँको भित्रभित्रको कामहरू हामी चाहिँ मुनिबाट बसेर हामीले सरकारलाई झकझाउने कामहरू बनाउनेदेखि लिएर हामीहरू पनि कुदिरहेको छौँ, सिस्टम त बुझिरहेको छौँ होइन। र मलाई अझै अलिकति समय लाग्छ जस्तो लाग्छ यो सबै कुराहरू बुझ्नमा होइन, किनभने म पनि परिपक्व छुइनँ, केपी ओली नै परिपक्व छैन होइन। त्यही गरेर तपाईँको उहाँ यत्रो राजनीतिक नलेज भएर त अहिलेसम्म तपाईँको परिपक्व छैन भने हामी चाहिँ परिपक्व कसरी हुन सक्छौँ र? हामीलाई पनि समय त थोरै लाग्छ नि त। त्यसपछि अलिकति भएपछि I'm ready है भनेर भनेपछि त्यसपछि बल्ल चाहिँ तपाईँको राजनीतिमा लाग्दाखेरि ठिक हुन्छ। तर राजनीतिमा लाग्ने भन्दाखेरि चाहिँ राज गर्नलाई होइन क्या, यो जहिले पनि राजनीतिमा गर्दाखेरि तपाईँको राज गर्नलाई मात्र भयो कि नीति चाहिँ तपाईँको कहिले परिवर्तन भएन क्या। त्यो नीति परिवर्तन गर्नलाई चाहिँ जनताको दुःख बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो जनताको दुःखलाई चाहिँ हामीले कसरी समाधान गर्नु सक्छौँ भनेर चाहिँ बनायो भने बल्ल तपाईँको एउटा राज्य जस्तो देख्छ जस्तो लाग्छ मलाई। त्यो जनताको दुःख चाहिँ बुझेर प्लिज बनाइदिनु होला। मेरो रिक्वेस्ट यति मात्र सबैजनालाई चाहिँ।
यो सबै बैठक नयाँ जसरी पनि गराउनु,
जसरी पनि गराउँछु होइन उहाँहरूलाई। अब मैले भने त म लगायत यावत हामी सबै जेनजी टिमहरू चाहिँ मेरो विचारमा चाहिँ हामीले भनेको कुरा हाम्रो आशामाथि चाहिँ उहाँहरूले खेलवाड गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
कुलमानको त दल दर्तै भइसक्यो त।
ठिकै छ दल दर्ता भयो भने उहाँहरू जोइन हुनुपर्छ, जोइन भएर एउटा शक्ति भएर जानुपर्छ यसमा चाहिँ होइन। त्यही भएर मेरो विचारमा उहाँहरूले हाम्रो रिक्वेस्ट मान्नु नै हुन्छ जस्तो लाग्छ होइन। अलिकति समयको खेलवाड होला, हामीहरू यतापट्टि पनि बिजी थियौँ, हामीहरू घाइतेहरूलाई न्याय दिनेको कुराहरूमा होइन यसमा बिजी थियौँ। र नेक्स्ट मुभ भनेको चाहिँ उहाँहरूलाई एक ठाउँमा ल्याउनु जोड्नुमा चाहिँ हाम्रो ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले त्यतिखेर राज्यले दमन नगरिदिनु भएको भए त्यो रियाक्सन आउँथ्यो होला, पब्लिक यति साह्रो हुन्थ्यो होला, बच्चाहरू तपाईँको टाउको गिदी हातमा बोकेर हामी कुदिरहेको थियौँ त्यतिखेर। मसँग तपाईँको भिडियोजहरू अझैसम्म नै हामीले राखिरहेको छौँ।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो सरकारसँग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको बयान लिने आँट हिम्मत छैन त्यसो भए?
अब होइन, अब त्यही भएर हामी कुरिरहेको छौँ, यसको लागि चाहिँ कुरिरहेको छौँ। किन भन्दाखेरि चाहिँ हजुरको हामी सबैजना मैले के भनेको छु भन्दाखेरि म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पऱ्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको पनि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हुन्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ बयान लिने, ओलीलाई बयान नलिने भनेर प्रश्नहरू उठिरहेको छ नि त।
एक्ज्याक्टली होइन। यो तपाईँको कस्तो छ भन्दाखेरि बयान लिनुलाई अब उहाँहरूको पालो आएको छैन कि के हो मलाई थाहा भएन, किन हामी छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त।
हो।
यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त होइन। हामीले त प्रेसर डाल्नु हुँदैन नि त, त्यो त तपाईँको न्याय भएन नि त। यो त न्याय भनेको सबैजनालाई बराबर हुनुपर्छ भनेर हामीले आइरहेको छौँ होइन। अब उहाँलाई छानबिन आयोगले त्यतिखेर बोलाउँदाखेरि त्यतिखेर उहाँहरू जानु भएन भने चाहिँ सबसे ठुलो प्रश्न चिन्ह चाहिँ गृहमन्त्रीलाई त्यतिखेर उठ्छ क्या, राज्यले के हेरिरहेछ भनेर क्या। र हामी यसको लागि मात्र कुरिरहेछौँ।
अब नयाँ
जस्तो जेलबाट रवि मात्रै निस्केको हो भन्ने प्रश्न पनि आएको छ नि, जेलबाट चाहिँ रवि मात्रै निस्केका थिए र भन्ने प्रश्न।
हजुर हजुर,
अरू हजारौँ कैदीबन्दीहरू निस्के, उहाँहरूमाथि कुनै खालको बयान छैन, छानबिन छैन।
हजारको त्यही त एक्ज्याक्टली
विशेष गरी रविमाथि मात्रै किन यो सरकार पनि फेरि जेनजीको सरकार पनि किन तेर्सियो भन्ने हो कि प्रश्न विशेष गरी?
हो। यस्तो यस्तो छ तपाईँको, मैले भनिहालेँ हजुरलाई, हाम्रो लगायत तपाईँहरूको प्रश्न सोद्धाखेरि तपाईँलाई सेटिस्फ्याक्सन छैन भनेर मैले बुझिसकेको छु होइन। यो सेटिस्फ्याक्सन हामीलाई पनि चित्त बुझाएको छैन होइन। गृहमन्त्रीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बनाउनु भएको, हामीले बनाएको त होइन। हामीले त कुनै पनि त्यहाँ मन्त्री बनाएको छैनौँ हामीले त तपाईँको त्यहाँ त होइन। एउटा हाम्रो तर्फबाट एउटा हाम्रो जेनजीको स्पिरिटको मन्त्री गाउँ जानुभएको नै बब्लु गुप्ता, जसले एक्सन गरिराख्नु भएको छ यहाँ देखिहाल्नुभयो, यो स्पिरिटमा काम गर्ने हो होइन। त्यही भएर उहाँको अहिले प्रश्न चिन्ह चाहिँ अब मेनै के छ भन्दाखेरि चाहिँ जसरी रवि लामिछानेलाई जसरी प्रश्न सोधियो, 9 घन्टा सोधियो होइन, 8 घन्टा सोध्यो होइन, अर्को 12 घन्टा थप्नु पऱ्यो उहाँलाई चाहिँ।
8 घन्टा। हजुर। ए तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अझै।
छानबिन आयोगले 12 घन्टा थप्नु पऱ्यो उहाँलाई। बरु चिया हुन्छ नि, बरु म आएर बरु बा भनेर खुट्टा पनि मालिस गरिदिउँला, हामीभन्दा ठुलो हो जेठो पाएको हजुरबा हुनुहुन्छ उहाँ त होइन, हजुरबालाई बरु म खुट्टा सुट्टा नि मालिस गरिदिउँला। म एउटा साधारण नागरिकको हिसाबमा बोलिरहेको छु, यो तपाईँहरूले फेरि सबैजना मलाई नेता बनाउनुहुन्छ नबनाइदिनु होला। साधारण नागरिक म रोडमै छु अहिलेसम्म नि, एउटा मेरो संस्कारले दिएको चिज नै त्यही हो। तर उहाँले त्यो खुट्टा निच्दै बयान दिनु भने चाहिँ मजा पनि आउला, राज्यले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ म
अब नयाँ आइजिपी आउनु भएको छ होइन, नियुक्ति हुनुभएको छ, उहाँ एकदमै स्वच्छ छवि भएको एकदमै भन्ने किसिमको चर्चा चलिरहेको छ होइन, उहाँबाट कतिको आश गर्नु भएको छ?
हजुर म त होइन,
सरकारलाई साथ दिएन भनिराख्नु भएको छ।
एआइजी हुँदाखेरि पनि तपाईँको धेरै सहयोग गर्नुभएको छ जेनजीहरूलाई। सायद धेरैजना जेनजीहरूलाई थाहा छैन होला यो कुराहरू होइन, उहाँले धेरै सहयोग गर्नुभएको थियो। त्यही भएर हामी चाहिँ एकदम आशावादी नै छौँ उहाँप्रति चाहिँ, हाम्रो चाहिँ दानबहादुर कार्कीप्रति होइन, आइजी दानबहादुर कार्कीप्रति। हजुर, हस्, thank you so much.
हस्, धन्यवाद।